कन्या राशि हुने व्यक्तिहरूको स्वभाव कस्तो हुन्छ त आनी बानी, जिवनको शुभ अशुभ पक्ष सम्पूर्ण बारेमा जानकारी दिन गइरहेको छु। शुभ पनि भन्छु, अशुभ पनि भन्छु। भिडियो हेरिसकेपछि यहाँको जीवनमा कतिको मेल खान्छ कृपया कमेन्टमा लेख्न चाहिँ नबिर्सिनुहोला। कन्या राशिको स्वामी भनेको बुध ग्रह हो। कन्या राशि हुने व्यक्तिहरू चाहिँ अत्याधिक चिन्ता गर्ने, कहिलेकाहीँ चाहिँ सोचेर नै थाक्ने, सोच्दा सोच्दा आफै नै थाक्ने बानी पनि हुन्छ कन्या राशि हुने व्यक्तिहरूको। अरूको गल्ती तुरुन्तै देख्ने, भावनाभन्दा बुद्धिलाई चाहिँ अलिकति बढी प्राथमिकता दिने बानी पनि हुन्छ कन्या राशि हुने व्यक्तिहरूको। सानो कमजोरीमा पनि मन दुखाउने, कहिलेकाहीँ आत्मविश्वास कम हुने, यो काम चाहिँ गर्न सक्दिनँ कि भन्ने आफैलाई चाहिँ अलिकति डर लाग्ने, आत्मविश्वास नै कम हुने गर्छ कन्या राशि हुने व्यक्तिहरूको। अत्यन्त बुद्धिमान र विश्लेषक पनि हुन्छन्। सानो कुरा पनि गहिरो गरी बुझ्ने क्षमता पनि हुन्छ कन्या राशि हुने व्यक्तिहरूमा। इमान्दार, अनुशासित र जिम्मेवार, त्यसै गरेर कामलाई परिपूर्ण बनाउने बानी हुन्छ। काम गर्दा गर्दै बिचैमा छोड्ने बानी हुँदैन, त्यो काम चाहिँ सक्नै पर्छ भन्ने चाहिँ मनमा चाहिँ लिएर काम गर्ने बानी हुन्छ कन्या राशि हुने व्यक्तिहरूको। सेवा, स्वास्थ्य, लेखन, शिक्षा क्षेत्रमा रुचि हुन्छ। खर्च सोचेर मात्रै गर्ने, फजुल खर्च नगर्ने बानी पनि हुन्छ। कन्या राशि हुने व्यक्तिहरूको पेसाको कुरा गर्ने हो भने डाक्टर, नर्स, फार्मासिस्ट, शिक्षक, प्रोफेसर, लेखन, पत्रकार, सम्पादक, अकाउन्टेन्ट, अडिटर, आयुर्वेद अनुसन्धान, IT, data analyst जस्ता कामहरू चाहिँ शुभ हुन्छ कन्या राशि हुने व्यक्तिहरूलाई। कहिलेकाहीँ कठिनाइ आउने सम्भावना भनेको चाहिँ काम परिपूर्ण नहुँदा सन्तुष्टि नमान्ने, त्यसै गरेर निर्णय लिन चाहिँ एकदमै ढिलो गर्ने बानी पनि हुन्छ कन्या राशिहरूमा। कुनै पनि कामको चाहिँ जोखिम लिन चाहिँ डराउने बानी पनि हुन्छ। अवसर चाहिँ हुँदा हुँदै पनि हातबाट धेरै कामहरू फुत्किन्छ कन्या राशि हुने व्यक्तिहरूको। कहिलेकाहीँ चाहिँ अत्याधिक हिसाब किताबले चाहिँ मानसिक तनाव हुने पनि गर्छ कन्या राशि हुने व्यक्तिहरूलाई। घर परिवारको सदस्यहरूलाई चाहिँ एकदमै ख्याल राख्ने, परिवारलाई प्राथमिकता दिने, परिवारलाई धेरै माया गर्ने बानी पनि हुन्छ कन्या राशि हुने व्यक्तिहरूको। भावना व्यक्त गर्न नसक्ने हुन्छ कन्या राशिहरू। त्यसै गरेर सानो कुराले पनि मन दुखाउने बानी पनि हुन्छ। कन्या राशि हुने व्यक्तिहरूको स्वास्थ्य समस्या कुरा गर्ने हो भने पेट सम्बन्धी सामान्य रोगले सताउन सक्छ, ग्यास्ट्रिक, कब्जियत, त्यसै गरेर छालाको समस्याहरू, छालाको एलर्जीहरू पनि हुन सक्छ कन्या राशि हुने व्यक्तिहरूलाई। तनावजन्य रोगहरू पनि लाग्न सक्छ, तनावले पनि दुःख दिइरहन्छ। त्यसै गरेर निद्रा चाहिँ नपुग्ने, अनिद्राले पनि सताउन सक्छ कन्या राशि हुने व्यक्तिहरूलाई। त्यसै गरेर कन्या राशिले चाहिँ आफ्नो ग्रहहरू बलियो बनाउनको लागि चाहिँ विष्णु भगवानको पूजा गर्न सक्नुहुनेछ। त्यसै गरेर हरियो चाहिँ बिरुवाहरूमा चाहिँ पानीहरू लगाउन सक्नुहुनेछ। त्यसै गरेर तुलसीमा पनि जल चढाउन सक्नुहुनेछ। त्यसै गरेर हरियो घाँसहरू चाहिँ यहाँले गाईलाई खाना दिनुभयो भने पनि यहाँको चाहिँ ग्रह बलियो हुन्छ। त्यसै गरेर बुधबारको दिन चाहिँ यहाँले हरियो चिजहरू चाहिँ दान गर्ने, हरियो घाँसहरू चाहिँ पशुहरूलाई खुवाउने, बुधबारको दिन चाहिँ हरियो वस्त्र लगाउने गर्नुभयो भने पनि यहाँको ग्रह चाहिँ बुध ग्रह चाहिँ कुण्डलीमा बलियो बनाउन सक्नुहुनेछ। कन्या राशिले पत्थर लगाउनु पर्दाखेरि पन्ना पत्थर पनि लगाउन सक्नुहुनेछ। पन्ना लगाउनुभन्दा अगाडि चाहिँ यहाँले आफ्नो जन्म कुण्डलीमा हेरेर ज्योतिषी गुरुहरूलाई देखाएर मात्र लगाउनु भयो भने यहाँलाई शुभ हुनेछ। हजुरको जीवनमा कतिको मेल खायो, हजुरले भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नबिर्सिनुहोला र भिडियोलाई पनि एक सेयर अवश्य गर्नुहोला। नमस्कार।